फाइनली केही दिन अगाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको विकास हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यो सँगै यो कम्पनीको आइपिओमा आवेदन दिने लगानीकर्ताहरूले अब कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पाउनुहुनेछ भने आजदेखि एउटा नयाँ कम्पनीले आइपिओ पनि निष्कासन गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले विकास हाइड्रोपावर कम्पनीको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभयो, यो कम्पनीको आइपिओमा सेयर हाट पार्ने लगानीकर्ताहरूले अब कहिलेसम्म कम्पनीको सेयरलाई बेच्न सक्नुहुन्छ त, साथै विकास हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सबैभन्दा सजिलो र छिटो तरिकाले कसरी हेर्ने त। यस्तै आजदेखि आइपिओ निष्कासन गरेको नयाँ कम्पनीको हुनु, यो कम्पनीले कति किता आइपिओ निष्कासन गरेको छ, कसको लागि निष्कासन गरेको छ, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ विकास हाइड्रोपावर कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। विकास हाइड्रोपावर कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा असार 18 गतेदेखि असार 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 29,42,76,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,42,760 किता सेयर निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन असार 22 गतेसम्ममा कुल 21,20,857 जना लगानीकर्ताहरूले कम्पनीको आइपिओमा आवेदन दिनुभएको थियो र उक्त लगानीकर्ताहरूले 2,56,27,11,000 रुपियाँ बराबरको 2,56,27,110 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 29,42,760 किता सेयरभन्दा करिब 8.7 गुणाले बढी हुन आउँछ, यानि मागभन्दा झन्डै 9 गुणा बढी आवेदन यो कम्पनीको आइपिओमा परेको छ। यसरी अत्याधिक धेरै आवेदन परेको हुँदा कम्पनीको आइपिओमा सेयर हाट पार्ने सम्भावना भने अलिक कम नै रहेको छ। यस्तै बेलामा कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा कम्पनीको आइपिओमा भाग्यमानी लगानीकर्ताहरू 2,94,276 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुभएको छ भने कम्पनीको आइपिओमा आवेदन दिनुभएका करिब 18 लाख लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी विकास हाइड्रोपावर कम्पनीको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ। कम्पनीको आइपिओ बाँडफाँड भइसके पछाडि पनि रिजल्ट चेक गर्नको लागि भने केही समय पर्खिनु पर्ने हुन्छ। तपाईँहरूले पहिलेदेखि नै आइपिओ भर्दै आउनु भएको छ भने थाहा होला, रिजल्ट बाँडफाँड भइसके पछाडि आधा घन्टादेखि 1 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ। भर्खरै मात्र आइपिओ बाँडफाँड सम्पन्न भएको विकास हाइड्रोपावर कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि भने हामीले 10 बजेदेखि 11 बजेसम्म पर्खिनु पर्ने हुन्छ। यदि तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्नकै लागि बनाएको वेबसाइट iporesult.cdc.com.np मा गएर हेर्न चाहनुहुन्छ भने अन्यभन्दा एकदमै छिटो रिजल्ट हेर्न पाउनुहुनेछ। तर मेरो सेयरदेखि नै रिजल्ट हेर्ने सोचमा हुनुहुन्छ भने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि भने करिब 3 देखि 4 घन्टा 5 घन्टासम्म लाग्ने गर्छ। यानि तपाईँहरूले 2 बजे 3 बजेभन्दा पछाडि नै मेरो सेयरमा रिजल्ट चेक गर्न पाउनुहुनेछ। त्यसकारण तपाईँहरूले आइपिओ रिजल्ट सबैभन्दा छिटो कसरी हेर्ने, कुनबाट हेर्ने भन्ने बारेमा जानकारी पाउन भिडियोको डिस्क्रिप्सन बक्समा अर्को भिडियोको लिङ्क छ, त्यो भिडियो हेर्नुहोला। एकदमै छोटो मिठो भिडियो छ, सबै हेरेर बुझ्न सक्नुहुनेछ। यसरी असार 22 गतेसम्म निष्कासन गरेको यो कम्पनीको आइपिओ आज असार 29 गते बिहान 9 बजेभन्दा पछाडि बाँडफाँड सम्पन्न भएको छ। भिडियो तपाईँहरूले अलि पछि हेर्दै हुनुहुन्छ भने सम्भवतः कम्पनीको आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ होला। यदि रिजल्ट चेक गरिसक्नु भएको छ र कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन। साथै सेयर हाट पार्न सफल हुनुभएको छैन भने पनि तपाईँहरू नआत्तिनुहोला। अब ब्याक टु ब्याक साउनको महिनामा सर्वसाधारण लगानीकर्ताहरूमा 5 देखि 6वटा कम्पनीको आइपिओ आउँदैछ। मजाले कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पनि पर्नेछ। सबै कम्पनीको आइपिओ रेगुलर भर्नुहोला। तर तपाईँहरूले अहिलेसम्म पनि कम्पनीको आइपिओ रिजल्ट चेक गर्नुभएको छैन, भिडियो हेरिसके पछाडि मात्र गएर आइपिओ रिजल्ट चेक गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईँहरू मेरा भिडियो हेर्ने सम्पूर्ण भ्युवर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिएको छु। तपाईँहरू सबैजनालाई मेरो शुभकामना लाग्यो र आइपिओ पर्यो भने कृपया कमेन्ट गर्नुहोला, परेन भने पनि परेन भनेर कमेन्ट गर्नुहोला र कुन ठाउँदेखि भिडियो हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यसरी फाइनली विकास हाइड्रोपावर कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न त भयो। अब कुरा आउँछ कम्पनीको सेयर कहिलेसम्म लिस्टिङ हुन्छ भन्ने बारेमा जानकारी। यो कम्पनीको सेयर अब दोस्रो बजारमा कारोबारमा आउनको लागि 15 देखि 30 दिनको समय भने पक्कै पनि लाग्नेछ। पछिल्लो समय आइपिओ निष्कासन गर्ने म्याक्सिमम कम्पनीहरूको सेयर 15 देखि 30 दिनको बिचमै कारोबारमा आइरहेका छन्। सोही अनुसार भन्ने हो भने विकास हाइड्रोपावर कम्पनीको सेयर पनि अब साउन महिनाको तेस्रो हप्तासम्म दोस्रो बजारमा कारोबारमा आउने हाई चान्स रहेको छ। अहिलेको समयमा सानवी इनर्जी र ट्रेड टावर कम्पनीको भने नयाँ आर्थिक वर्षको सुरुवात हुन लागेको कारणले गर्दा आइपिओ लिस्टिङमा केही ढिलाइ भएको छ, तर अन्य कम्पनीमा भने यस्तो समस्या आउँदैन। यसर्थ टाइममै कारोबार हुनेछ र हामीले बेचेर प्रफिट जेनेरेट गर्न सक्नेछौँ। कम्पनीको वित्तीय अवस्था हेर्ने भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 55 पैसा रहेको छ, जुन हाइड्रो पावर कम्पनीहरूमा लगभग ठिकठाक नै मानिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु करिब 97 रुपियाँ 43 पैसा रहेको छ। यो अङ्कित मूल्यभन्दा थोरै तल रहेको छ, तर पनि यो कम्पनीले नाफा कमाउने सम्भावना राम्रै दिनेछ भने अब कम्पनीले पहिलो कारोबार गर्दा ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 97 रुपियाँ 43 पैसादेखि यसैको 3 गुणाले हुन आउने 292 रुपियाँ 29 पैसासम्मको दिनेछ र पहिलो कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै निर्धारण गर्नेछ। अर्थात् यो कम्पनीले कारोबारमा आउँदा मिनिमम 97 रुपियाँ र म्याक्सिमम 292 रुपियाँको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। सम्भवतः 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनी सबैले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाइरहेको हुँदा यो कम्पनीले पनि करिब 292 रुपियाँमा ओपनिङ प्राइस पाई कारोबारमा आउने देखिन्छ। कम्पनीमा नाफा कति कमाउन सकिन्छ, कहिलेसम्म कम्पनीको सेयरलाई बेच्ने, यी सम्पूर्ण कुरा जानकारी पाउन तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएको टेलिग्राम च्यानल जोइन गर्नुहोला र हामीलाई सम्पूर्ण क्वेसन सोध्न सक्नुहुनेछ। अब भने कुरा गरौँ आजदेखि आइपिओ निष्कासन गरेको नयाँ कम्पनी बुङ्गल हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। बुङ्गल हाइड्रोपावर कम्पनीले आज असार 29 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासनमा ल्याएको हो। नेपाल ढिँडोपत्र बोर्डले यस कम्पनीलाई आफ्नो जारी पुँजी 83 करोडको 35% अर्थात् 29 करोड 5 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न अनुमति दिएको थियो। जसअनुसार कम्पनीले 29,05,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको। अब कम्पनीले आफ्नो जारी पुँजीको 10%ले हुन आउने करिब 8,30,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासनमा ल्याएको छ। जुन कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूमध्ये करिब 65% अति प्रभावित क्षेत्र सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको बुङ्गल नगरपालिका वडा नम्बर 6 साबिकको पिपलकोट गाविस वडा नम्बर 4, 5 र 7 का स्थानीय बासिन्दा र बुङ्गल नगरपालिका वडा नम्बर 7 साबिकको कफलसेटी गाविस वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि मात्रै छुट्याएको छ भने बाँकी रहेको 35% सेयर आयोजनाबाट सामान्य प्रभावित क्षेत्र बुङ्गल नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 8, 9, 10 र 11 का स्थानीय बासिन्दाहरू सबैजनाले भर्न सक्नेछन्। यसैगरी कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन हुने सेयरको 10%ले हुन आउने 2,07,500 किता सेयर वैदेशिक रोजगारमा रहनुभएका नेपाली नागरिकहरूमा निष्कासन गरेको छ। जुन कम्पनीको आइपिओमा करिब 20,750 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओमा कम्तीमा 10 कितादेखि बढीमा 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरू आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने 100 किता, 200 किता, 300 कितासम्म भर्नुहोला, तर तपाईँहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ भने 10 किता मात्रै भर्नुहोला। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यो कम्पनीको बुङ्गल स्थित कृषि विकास बैङ्कको शाखा, जय पृथ्वी नगरपालिका स्थित ग्लोबल आइमी बैङ्कको शाखा र आयोजना स्थलबाट आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने अन्य कम्पनीको आइपिओ भरे जसरी मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेरै यो कम्पनीको आइपिओ भर्न सकिनेछ। कम्पनीले निष्कासन गर्ने आइपिओमा आइपिओ निष्कासन भन्दा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छिटोमा साउन 11 गते हुनेछ भने ढिलोमा साउन 26 गते हुनेछ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने आइपिओ निष्कासन भन्दा साउन 11 गते नै हुनेछ। यसरी आज असार 29 गतेदेखि साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै बुङ्गल हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासनमा ल्याएको छ। यो सँगै आजको भिडियो यति नै। आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला र टेलिग्राम च्यानल पनि जोइन गर्नुहोला। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।